उपस्थित पत्रकार साथीहरू र उपस्थित सम्पूर्णमा मेरो तर्फबाट र चलचित्र विकास बोर्डको तर्फबाट धेरै धेरै अभिवादन टक्र्याउन चाहन्छु। चलचित्र कलाकार सङ्घको अध्यक्षज्यूलाई चाहिँ मैले 3 शब्दमा सक्नुहोस् भनेको थिएँ, उहाँले 27 शब्द जति बोल्नुभयो। अब अर्को कार्यक्रममा उहाँको 12 शब्द चाहिँ बाँकी छ, त्यसपछि 12-27 हुन्छ। अब मैले धेरै लामो बोल्नु भएन, फेरि चलचित्र विकास बोर्डको अध्यक्ष चलचित्रको विषयमा बोल्दै नबोली गयो भन्दा पनि अचम्म भयो। सबभन्दा पहिला त म आफूले आफैलाई एकदम गौरवान्वित किन ठाने आज भने, मैले जति बेला चलचित्र क्षेत्रमा पाइला राखेँ फिल्डमा, त्यो चलचित्रका नायक महान कलाकार कृष्ण मल्ल दाईलाई मैले मेरो हातले प्रमाणपत्र दिन पाएँ। मैले योभन्दा ठुलो सौभाग्य मेरो लागि केही पनि हुँदैन। त्यस्तै आदरणीय मदन दास दाई, रेडियोमा जसको स्वर सुनेर म पनि रेडियो नेपालमा गीत गाउन जान्थेँ कुनै बेला, यी व्यक्तिहरूलाई मैले सम्मान गर्नु भनेपछि त म त अब कहाँ रुखै चढिहालेँ एक्लैचोटि। अब सहदेव दाई, लौ सुन सुन बाँसुरीको धुन, यो धुनले के भन्छ, मै हुँ तिम्रो जीवन भनेर गीत पनि लेखियो सँगै बसेर। मतलब नेपाली चलचित्रको त्यो इतिहास, गर्विलो इतिहास बनाएका यी पात्रहरू जसको छेउमा उभिँदा पनि आफूलाई गौरवान्वित महसुस हुन्छ मलाई, किनभने चलचित्र क्षेत्रको इतिहास लेखिँदाखेरि यी नमेटिने र नछुटिने भन्छन् ढुङ्गाको अक्षरमा कोरिएको नाम जस्तै नामहरू हुन्, जसको पदचिन्ह पछ्याउँदै चलचित्र क्षेत्रमा म पनि आएको व्यक्ति हुँ र उहाँहरूलाई सम्मान गर्ने सुअवसर प्रदान गर्नुभएकोमा हरित तारा चलचित्र पुरस्कार तथा दुर्गाजुली पुण्य निरौला स्मृति पुरस्कार गुठीका अध्यक्षज्यूलाई मोहन दाईलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र सँगसँगै यो पुरस्कार प्राप्त गर्नुभएकोमा आदरणीय दाईहरू र पुरस्कार प्राप्त गर्नुहुने समस्त स्रष्टाहरूलाई, समस्त व्यक्तित्वहरूलाई चलचित्र विकास बोर्डको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै शुभकामना तथा बधाई व्यक्त दिन चाहन्छु। चलचित्र विकास बोर्ड बडा लडाइँ लड्नुपर्ने ठाउँ रहेछ। दाई कृष्ण मल्ल दाई पूर्व अध्यक्ष पनि हुनुहुन्छ। नेपाल सरकारले बडा एकदम विरोधाभास नीति बनाएर चलचित्र बोर्ड स्थापित गरेको छ र म चाहिँ अहिले के लागिरहेको छु भने यो विरोधाभास नीतिलाई करेक्सन गर्नुपर्छ। त्यो के हो भने चलचित्र विकास बोर्ड गठनको उद्देश्य नेपाली कला संस्कृतिको प्रवर्धन, यसको सम्वर्धन, नेपाली कलाकार, नेपाली चलचित्रको उत्थान गर्ने एउटा पवित्र उद्देश्यका साथ भएको छ। नेपाल सरकारलाई हामीले धन्यवाद पनि दिनुपर्छ यो गठनको लागि। तर यसको सञ्चालनको लागि जुन स्रोत खोजिएको छ त्यहाँबाट स्रोत लिएर यहाँ सम्वर्धन र यसको उत्थान हुने स्थिति नै छैन। जबकि विदेशी सिनेमाको चलचित्र विकास शुल्क लिएर नेपाली सिनेमाको प्रवर्धन गर भन्नु नै आफैमा विरोधाभास छ। त्यसैले मेरो त मैले सञ्चार मन्त्रालयमा हरेक महिना हुने समीक्षा बैठकको पहिलो एजेन्डै यही छ मेरो। जबसम्म यो विरोधाभासपूर्ण नीतिलाई हामीले करेक्सन गर्दैनौँ, वास्तवमै नेपाली चलचित्रको वास्तविक सम्वर्धन हुन सक्दैन। किनभने विदेश चलचित्र विकास बोर्डलाई स्रोत धेरै चाहिएको बेलामा अभियसली अब विदेशी सिनेमाको प्रमोसन गर्नुपर्ने हुन्छ, नत्र विकास बोर्डको स्रोत जिरो हुन्छ। जसरी 10 महिनादेखि कोभिडको कारणले चलचित्र घरहरू बन्द हुँदा चलचित्र विकास बोर्डको स्रोत जिरोमा झरेको छ। हामी अघिल्लो वर्ष श्रद्धेय केशव भट्टराईको निधनपछि जुन चलचित्र विकास बोर्डमा कार्यक्रमहरू हुन नसकेर रोकिएको जुन स्रोतबाट अहिले चलचित्र विकास बोर्डलाई सञ्चालन गरिरहेका छौँ। त्यसले गर्दा मेरो सुरुदेखि नै म चलचित्र विकास बोर्डमा अध्यक्ष भएर आएदेखि नै मेरो सञ्चार मन्त्रालयसँग के माग छ नेपाल सरकारसँग भने चलचित्र विकास बोर्डका अध्यक्षले चलचित्र विकास बोर्डको बढीले चलचित्र विकास बोर्डले अगाडि सारेका कार्यक्रमका आधारमा नेपाल सरकारले बजेट विनियोजन गर्ने व्यवस्था चलचित्र विकास बोर्डमा हुनुपर्छ। यो मेरो माग रहि नै रहन्छ, किनभने विदेशी सिनेमाको चलचित्र विकास शुल्क उठाएर नेपाली चलचित्रको प्रवर्धन गर भन्ने कुरा नै यो विरोधाभास छ। यसले हामीलाई कतिपय ठाउँमा हाम्रा बाटोहरूलाई अवरुद्ध पनि बनाएको छ।
यो कुरा कृष्ण मल्ल दाईले पनि भोगिरहनु भएको छ, मैले पनि भोगिरहेको छु।
सभाको सभाध्यक्ष, डायसमा आसीन चलचित्र बिकास बोर्डका अध्यक्षज्यू, कलाकार सङ्घका अध्यक्षज्यू, इन्जिनियर परिषदका अध्यक्षज्यू, मेरा पुराना मित्र हृदय सङ्ग्रौलाज्यू, नेपालको नोटकै डिजाइन गर्ने वरिष्ठ विशिष्ट कलाकार सुन्दर श्रेष्ठज्यू, विशिष्ट पत्रकार मित्र शान्तिप्रियज्यू अनि मोहनज्यू र पुरस्कृत मदन दाई, सहदेव ढुङ्गानाजी र अन्य सबै पुरस्कृत मित्रहरू, पत्रकार साथीहरू अथवा सम्पूर्ण आदरणीय साथी मित्रहरू, सर्वप्रथम त म भर्खर सुरु भएको छ नयाँ वर्ष, नयाँ वर्ष 2021 को म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु सबैलाई। 2020 को यो एकदमै अप्ठ्यारो स्थितिबाट हामी अगाडि बढौँ, 2021 2020 जस्तो नहोस्, हामी सबैको लागि शुभ रहोस्, स्वस्थकर रहोस्, यो म कामना गर्न चाहन्छु यही मञ्चबाट। पुरस्कार र सम्मान वास्तवमा चलचित्र कर्मीहरू अथवा कलाकारहरू, खास गरेर कलाकारहरू ताली र मायाका भोका हुन्छन्। हामीलाई कसैले ताली बजाइदियोस् जस्तो लाग्छ, हामीलाई कसैले माया गरिदियोस् जस्तो लाग्छ र लागेका हामी जति बेला हामी चलचित्रमा लाग्यौँ त्यो बेला पैसाको लागि लागेका थिएन, हामी दर्शकको माया पाउनको लागि लागेका थियौँ। त्यसैले पनि हाम्रो निरन्तरता रहिरह्यो। हामी चलचित्रमा, मैले यो भन्ने गर्ने गरेको छु, चलचित्रको सुरुवात चलचित्र अभिनय गर्दाखेरि वा नाटक अभिनय गर्दाखेरि एउटा रहरको आधारमा सुरुवात गरेका थियौँ, पछि पेसा बन्यो र अहिले जीवनशैली बनेको छ। चलचित्र खेलौँ नखेलौँ तर जीवन चलचित्रमै समर्पित भएको छ। कतै जाउँ, कोही साथीहरूसँग भेटघाट गरौँ वा बाहिरको मान्छेसँग भेटघाट गरौँ, चलचित्रको मात्रै कुराकानी हुन्छ, चलचित्रको मात्रै विषयवस्तु हामी रङ्ग मङ्गिन्छौँ। त्यसैले अहिले हाम्रो जीवनशैली चलचित्र छ, चलचित्रमय जीवनशैली भएको छ। म सर्वप्रथम त तारा नानीलाई स्मरण गर्न चाहन्छु। चलचित्र कलाकार सङ्घको हामी संस्थापन कालदेखि नै उहाँबाट जुन किसिमको सहयोग, सद्भाव हामीले प्राप्त गऱ्यौँ त्यो अतुलनीय छ। र झन् यो हरितारा पुरस्कार एउटा गुठी नै राखेर कलाकारहरूलाई, कलाकर्मीहरूलाई यसरी पुरस्कार र सम्मान प्रदान गर्दै अगाडि बढ्ने जुन उहाँले प्रेरणादायी भूमिका निर्वाह गर्नुभयो, त्यसको निम्ति म हार्दिक सतत सतत नमन गर्न चाहन्छु। उहाँलाई म हरदम स्मरण गर्न चाहन्छु। म त्यसपछि परिवर्तन नेपाल र मोहन निरौलाजी र उहाँको सम्पूर्ण परिवर्तन नेपाललाई हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। उहाँले आफ्नो स्थापना कालदेखि नै चलचित्र कलाकारहरूको लागि जुन किसिमको एउटा वातावरण बनाउनु भएको छ, सम्मान गर्दै आउनुभएको छ, त्यो एकदमै अतुलनीय छ। उहाँको जुन भनाइ परिवर्तन, माटो बदलिँदैन, विचार बदल्छ। तर म खालि हाँसोको लागि मात्रै भन्दैछु, अब विचार पनि नबदलाउँ। यहाँ विचार बदल्दा बदल्ला बदल्ला कोही कम्युनिस्टबाट कता, काङ्ग्रेस, काङ्ग्रेसबाट कता, विचार मात्रै बदलिरहेर पनि हुँदैन। अब व्यवहार बदलाउनु पर्यो। जबसम्म व्यवहार बदलिँदैन, र अब त भन्नुपर्दाखेरि नेता नै बदलिनु पर्यो। जबसम्म नेता बदलिँदैन तबसम्म देशको विकास खास गरेर हामी कलाकारहरू के भन्छौँ भने हामी त साँच्चै भन्नुपर्दाखेरि नयाँ पुस्तालाई हामी जिम्मेवारी दिँदै गइरहेछौँ, पुराना पुस्ताहरूले। तर राजनीतिमा के हुँदो रहेछ, पुरानै पुस्ता जमेर बसिरहने, जहिले पनि पुरानै पुस्ता जमेर बसिरहने, नयाँ पुस्तालाई ठाउँ छैन।
र यो हरितारा चलचित्र पुरस्कार स्थापना गर्ने महान व्यक्तित्वहरूलाई म अहिले हार्दिक नमन गर्न चाहन्छु र यो आयोजकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जय देश, जय चलचित्रकर्मी, धन्यवाद।